अर्थ सोलर सिस्टमको एकमात्र यस्तो प्लेनेट हो जहाँ लाइफ एक्जिस्ट गर्छ। हामी अर्थमा बस्छौँ, बट अर्थको बारेमा धेरै यस्तो फ्याक्ट छ जसको बारेमा हामी अवेर छैनौँ। This is Amit, अनि आजको यो भिडियोमा म हजुरलाई बताउँछु top 5 facts about planet Earth. So let's explore. Subscribe our YouTube channel for more updates and press the bell icon. Number 1, age of the earth. के हजुरलाई थाहा छ अर्थको एज 4.54 बिलियन इयर्स हो, मतलब 454 करोड इयर्स। अब हजुरको मनमा एउटा क्वेसन आयो होला कि अर्थको एज साइन्टिस्टहरूले कसरी फाइन्ड गरे। So let me tell you, साइन्टिस्टले अर्थको एज रेडियोमेट्रिक डेटिङ टेक्निकले फाइन्ड गरिन्। यो एउटा यस्तो टेक्निक हो जसमा साइन्टिस्टले कुनै पनि रक अर मेटेरियलको एज क्यालकुलेट गर्छन्। हजुर बुझिसक्नुभयो होला कि सबैभन्दा पुरानो रक जुन साइन्टिस्टले फाइन्ड गरेछन् त्यो 4.54 बिलियन इयर्स पुरानो हो। It means अर्थको फर्मेसनको टाइमको। अनि यसरी हामीलाई थाहा छ कि हाम्रो अर्थ 4.54 बिलियन इयर्स पुरानो हो। Fact number 2, temperature of the earth. Normally भनौँ भने अर्थको एभरेज टेम्परेचर 16 डिग्री सेल्सियस हो, बट यस्ता धेरै ठाउँ छन् जहाँ टेम्परेचर नर्मलभन्दा डिफर गर्छ। जुलाई 1930मा डेथ भ्याली अफ युनाइटेड स्टेट्समा अहिलेसम्मको सबैभन्दा हाइएस्ट टेम्परेचर रेकर्ड भएको छ, जुन 56.7 डिग्री सेल्सियस हो। लोएस्ट टेम्परेचर भनौँ भने त्यो हो -89.2 डिग्री सेल्सियस, जुन जुलाई 21, 1983मा वस्टक स्टेसनमा रेकर्ड भएको थियो। Fact number 3, the earth was believed to be the center of the universe. Scientist यो बिलिभ गर्थेन कि अर्थ युनिभर्सको सेन्टर हो र सबै प्लेनेट र सन यसको परिक्रमा गर्छ। यो मोडललाई जियोसेन्ट्रिक मोडल भनिन्छ। बट यसपछि साइन्टिस्ट निकोलस कपर्निकसले हेलियोसेन्ट्रिक मोडललाई प्रेजेन्ट गरे। According to this model, sun अर्थको परिक्रमा गर्दैन, अर्थ सनको परिक्रमा गर्छ। अनि यो त हामीलाई थाहा नै छ, जियोसेन्ट्रिक मोडल रङ हो र heliocentric model right. Fact number 4, the rotation of the earth is gradually slowing down. Yes, हजुरले सही सुन्नुभयो, अर्थको रोटेसनल स्पिड स्लोली स्लोली कम हुँदैछ। इफ हामी डिएक्सिलरेसनको कुरा गरौँ भने यो 17 मिलिसेकेन्ड पर 100 इयर हो। अर्थको स्पिड किन स्लो हुँदैछ? एक्चुअली हाम्रो मुन अर्थदेखि टाढा जाँदैछ, approx 3.87 centimeter per year. That's why हाम्रो अर्थको स्पिड कम हुँदैछ। मुनदेखि जति टाढा जान्छ अर्थको रोटेसन त्यति नै स्लो हुन्छ। 3.8 सेन्टिमिटर पर इयर हजुरलाई कम लाग्दै होला, बट अब म हजुरलाई बताउन जाँदैछु कि यो किन अमेजिङ छ। 0.54 बिलियन इयर्स पहिला जब मुन न्युली फर्म भएको थियो तब त्यो अर्थको धेरै नजिक थियो। टाइममा एक दिन लगभग 6 टु 7 आवर्सको हुन्थ्यो। बट आज 4.5 करोड इयर्स पछि मुन जति टाढा जाँदै रह्यो अर्थको स्पिड त्यति स्लो हुँदै गयो। That's the reason why अर्थको एक दिन 24 आवर्सको हुन्छ। फ्युचरको कुरा गरौँ भने फ्युचरमा पनि अर्थको स्पिड स्लो हुँदै गर्छ। 14 करोड सालपछि अर्थको एक दिनको ड्युरेसन 24 आवर्सदेखि 25 आवर्स हुन्छ। Fact number 5, revolution speed of the earth. हामी सबैले थाहा छ अर्थ सनलाई रिभल्भ गर्छ, बट हजुरले थाहा छ यसको रिभोल्युसन स्पिड कति हो? यसको रिभोल्युसन स्पिड 30 किलोमिटर पर सेकेन्ड हो। जति समयमा हजुर मेरो भिडियो हेर्नुभयो अर्थले 61,020 किलोमिटर ट्राभल गरिसक्यो। एमेजिङ कुरा यो हो कि अर्थ एक्लै होइन, हामीलाई पनि सँगै लिएर ट्राभल गर्दैछ। That means हजुर पनि 30 किलोमिटर पर सेकेन्डको हिसाबले रिभल्भ गर्नुहुँदैछ, बट हामी यसलाई फिल गर्न सक्दैनौँ किन छ नि यो cool. Please like this video if you enjoyed. Comment if you have any queries or questions. यो च्यानल युट्युबमा नि हो, प्लिज सब्सक्राइब गरिहाल्नुहोला and set the bell notification on all. फ्युचरमा यो च्यानलमा धेरै इन्ट्रेस्टिङ भिडियो आउनेछ, you will enjoy them.